हेलो गाइस, सबै मेरा साथीभाइहरू हुन्, दाइहरू पनि छन्।
राम्रो छ, खुसी लागेको छ। यति बेला चाहिँ
ओके,
दाल भात खाएर आएर अलिक त्यही भएर नि।
कस्तो महसुस सम्म हजुरहरूले हेर्नु होला, प्रतिक्रिया दिनुहोस् होला। यहाँ म आएको छु र यी सबै मेरा साथीभाइहरू हुन्, दाइहरू पनि छन्, सबै छन्।
कस्तो महसुस हुँदैछ तिमीलाई?
सो म एक एकजनालाई लिएर प्रतिक्रिया सोध्नेछु, हजुरहरूले सुन्नुहोस् होला। रामदाईले आज पहिलोचोटि भ्याक्सिन हान्न आउँदा महसुस कस्तो भएछ?
राम्रो छ, खुसी लागेको छ।
ल धन्यवाद। ल निर्मलजी।
कस्तो महसुस भइरहेछ भन्छ भने यति बेला चाहिँ हामीहरू एउटो हान्न आएको एउटो भन्दैछन्। यति बेला चाहिँ त्यसको इन्तजारमा छौँ, फोन आउँछ कि भन्दै।
ओके प्रेम दाई।
म दिन कटार यता जानु हो।
ओके
अलिअलि डर लागिरहेछ। दाल भात खाएर आएर अलिकति।
ओके।
म त झन् हिजोदेखि ब्रेन खाएँ, के खाएँ, के खाएर ताकत पुरा बनाएर आएको छु। तैपनि अलिकति मतलब दिलमा चाहिँ अलिकति एक्साइटेड भएको छ, अलिकति डर पनि भएको छ के हो भनेर।
अच्छा अच्छा
फर्स्ट डोज हो, त्यही भएर हेर्दै जाऊँ अब के हुन्छ।
ओके। हाम्रा जस्टिङजीलाई आज पहिलोचोटि भ्याक्सिन कस्तो महसुस हुँदैछ?
जस्तो हुँदैछ, राम्रो हुँदैछ।
यता हेरेर सेयर गर्नुहोस् न।
अब नि सुई हान्न आइएको छ, हानेर अब रुम पुगेपछि भन्छु कस्तो महसुस भएछ भन्दै।
Okay, thank you. ल हाम्रो अनमोलजी, हजुरलाई कस्तो महसुस हुँदैछ पहिलोचोटि भ्याक्सिन?
ठिकै छ, अलिकति डर लाग्दैछ, अलिकति खुसी छ, ठिकै छ।
आधी खुसी आधी डर।
ल हाम्रो जस्टिङ भाइ, हजुरलाई चाहिँ कस्तो महसुस छ?
आधी खुसी, कभी खुसी कभी कम।
Okay, thank you.
त्यही त लिङ्गै हालेन।
ओइ मारो झन्न। अलराइट गाइस, हाम्रो चाहिँ सबै साथीहरूको प्रतिक्रिया सोधेँ मैले। सो हजुरहरू हेर्न सक्नुहुनेछ, यो चाहिँ पुरा ठुलो हस्पिटल हो। मलाई चाहिँ कस्तो महसुस भइरहेछ भने डरभन्दा पनि अलिकति एक खालके अजिब चाहिँ भएको छ, किनभने फर्स्ट टाइम हो। धेरैले चाहिँ कसैले नहान्नु भन्छन्, कसैले हान्नु भन्छन्। सो मलाई चाहिँ अलिकति अजिब भएको छ, लेकिन र पनि अब हान्नै पऱ्यो, अर्को देशमा बसेपछि कागजपत्र चाहिन्छ अरे। सो त्यही हो, हेरिदिनु भयो, धन्यवाद। यताहरू पनि देखाउने छु, यस्तै छ। अझै अगाडि लाँदैछन् क्यारे, म अहिले ललदै चाहिँ अगाडि गएको छैन। सो ओके गाइस, फेरि भेटौँला। यसरी नै माया दिनुहोस् होला। ल भाइ। ओके हजुर, अहिले चाहिँ हामी भ्याक्सिन हानेर फर्किँदैछौँ। हजुरहरूले सोच्नु होला कि मैले भ्याक्सिन हानेको भिडियो देखाइनँ कि, किनभने हस्पिटलभित्र भिडियो फोटो खिच्नु मिल्दो रहेनछ, त्यही कारणले मैले हजुरहरूमाथि देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र जाँदा जाँदै म हजुरहरूलाई के भन्न चाहन्छु भने, हामीहरूले काममा बसेर यसलाई चढाइदिनु न उसलाई चढाइदिनु न भन्ने साटो चाहिँ आफै गएर, आफै पासपोर्ट हुनेले पासपोर्ट, बाट हुनेले बाट, आफै गएर हस्पिटलमा आफै गएर कागज लिएर, पर्ची लिएर, सानो पर्ची लिएर आफै कुरेर भ्याक्सिन हान्न सक्नुहुन्छ। एकदम फ्री, केही खर्च लाग्दैन, सिर्फ जाने आउने खर्च मात्रै हो। र हस्पिटल चाहिँ एक हप्तामा 2 दिन बन्द हुँदो रहेछ, शनिबार र आइतबार चाहिँ बन्द हुन्छ, 5 दिन चाहिँ खोल्छ। हजुरहरू जानुहोला, भ्याक्सिन नहानेकालाई भ्याक्सिन हान्न एकदम एकदम आराम छ, केही दुःख गर्नु पर्दैन। म हजुरहरूलाई यो हस्पिटलको नाम पनि दिनेछु। यो एरियाको नाम चाहिँ सुकसवात र ब्याङपकाउ समुट प्राकन हस्पिटल हो। हस्पिटलको नाम चाहिँ। हजुरहरू आउनुहोस्, एकदम सजिलोसँग भ्याक्सिन हान्न सक्नुहुनेछ, केही खर्च लाग्ने छैन। यही हो आजको मेरो सानो भिडियो। हजुरहरूलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नबिर्सिनुहोस् होला। धन्यवाद।